सिम्पल नेपाली स्टाइलमा मिठो खाजा सेट चाहिँ आज म बनाउँदैछु। यसलाई बनाउन धेरै झन्झट पनि छैन, कम समयमा कम मेहनतमा फटाफट रेडी हुने तर एकदमै मिठो खाजा सेट चाहिँ हो। एकदमै बेसिक रेसिपी भएको कारणले हजुरहरूले यसलाई इजिली बनाउन सक्नुहुनेछ। आजको यो खाजा सेटमा मैले चाहिँ अमिलो पिरो आलुको अचार बनाएकी छु भने भुटेको चना अनि अन्डा फ्राई। आउनुहोस् फटाफट यो रेसिपी चाहिँ बनाउन सुरु गरौँ। एउटा प्यानमा मैले एक चम्चा तेल तताएकी छु। अब यसमा थोरै जिरालाई राखेर फुराउने, त्यसपछि हरियो खुर्सानी र प्याज राखेर नि 2 मिनट जति भुटिदिने। धेरै प्याजलाई चाहिँ पकाउनु भने पर्दैन। प्याज चाहिँ यतिको भइसकेपछि यसमा मैले उसिनेको चना एड गरेँ। त्यसै गरी अब हामीले यसमा केही मरमसलाहरू राखौँ। सुरुमा मैले थोरै रातो धुलो खुर्सानी राखेँ। आधा चम्चा चाहिँ मैले यसमा गरम मसला पाउडर राख्दैछु अनि थोरै नुन। चना बोइल गर्दाखेरि पनि मैले नुन राखेको हुनाले यतिखेर एकदमै कम नुन चाहिँ मैले एड गरेकी छु। अनि थोरै हल्दी राखेर 2 मिनट जति पकाएपछि यो भुटेको चना चाहिँ हाम्रो बनेर रेडी हुन्छ। यसलाई धेरै बेर पकाइराख्नु पर्दैन, अलरेडी हामीले चाहिँ चनालाई बोइल गरिसकेका छौँ। त्यही भएर सबै मसलाहरू राखेर 2 मिनट जति पकाएपछि हाम्रो चना चाहिँ रेडी हुन्छ। हजुरहरूको इच्छा छ भने हजुरहरूले यति बेला नै चाट मसला अथवा कागतीको रस राखेर यसलाई पकाउन सक्नुहुनेछ। तर म चाहिँ पछि नै यसमा कागतीको रस एड गरेर खानेछु। हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यसरी पकाएर खान सक्नुहुनेछ। लास्टमा धनियाँको पत्ता राखेर मिक्स गरिसकेपछि हाम्रो यो भुटेको चना चाहिँ रेडी भयो। ल हेर्नुहोस् त, बनाउन पनि सजिलो, खाँदा एकदमै मिठो हुन्छ। यो धेरै स्पाइसी पनि छैन, एकदमै कम मसलामा चाहिँ मैले यसलाई बनाएर रेडी गरेकी छु। अब चाहिँ हामी अन्डालाई फ्राई गरौँ। एउटा प्यानमा थोरै तेल राख्ने, तेल तातेपछि अब यो बोइल गरेको अन्डालाई राख्ने। अन्डालाई चाहिँ 2 टुक्रामा काटेर नै फ्राई गर्नुहोला, यसले चाहिँ राम्ररी अन्डा फ्राई हुन्छ। अब यो प्यानमा सबै अन्डा मैले राखेँ। त्यसपछि यसमा हामीले केही मरमसलाहरू एड गरौँ। थोरै चाहिँ रातो धुलो खुर्सानी म यसमा राख्न जाँदैछु। त्यसै गरी थोरै हल्दी पनि राखिदिनु होला कलरको लागि, अनि थोरै नुन पनि राखिदिने। त्यसै गरी थोरै चाट मसला पनि यसमा राखेर मजाले भुटिदिने। अब दुवैतर्फबाट फर्काएर हामीले अन्डालाई भुटेपछि हाम्रो अन्डा चाहिँ रेडी हुन्छ। एकदमै सजिलो हुन्छ यो अन्डा फ्राई गर्न, तर यति कुरा राखेर मजाले 2 मिनट जति भुट्नु भयो भने अन्डाको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। सिँगै अन्डा फ्राई गर्नुभन्दा हजुरहरूले अन्डालाई यसरी 2 टुक्रामा काटेर भुट्नुहोला, एकदमै मिठो फ्लेभर आउँछ अनि स्वादिलो हुन्छ। अब दुवैतर्फबाट राम्ररी मिक्स गरिसकेपछि यानि कि पकाइसकेपछि थोरै धनियाँको पत्ता राखेँ मैले अनि चलाएँ। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छैन त हाम्रो यो अन्डा। हजुरहरूले नि यसरी अवश्य नै बनाएर ट्राई गर्नुहोला। अब लास्टमा चाहिँ म आलुको अचार बनाउन जाँदैछु, जसको लागि मैले बोइल गरेको आलु लिएँ। अब यसमा चप गरेको हरियो खुर्सानी राखिदिने अनि प्याज पनि राखिदिनु होला। थोरै धनियाँको पत्ता पनि हामीले यसमा राखिदिउँ अनि स्वादअनुसार नुन अनि कतिको पिरो खान रुचाउनुहुनेछ त्यही अनुसार रातो धुलो खुर्सानी अनि थोरै चाहिँ हामीले यसमा जिरा र धनियाँको धुलो पनि राखिदिने अनि 1 चम्चा जति चाहिँ मैले पिसेको तिल एड गर्दैछु। यसलाई चाहिँ मैले भुटेर पिसेर रेडी गरेकी थिएँ। अनि कागतीको रस। अब यसलाई झान्नको लागि तेल तताउने, तेलमा मेथीलाई फुराउने, मेथी फुरिसकेपछि हरियो खुर्सानी र हल्दी राखेर पकाउने अनि यसलाई चाहिँ यो अचारमा झानिदिने। त्यसपछि राम्ररी मिक्स गरिदिने। जति राम्ररी मिक्स गर्यो अचार चाहिँ त्यति मिठो हुन्छ। 2-3 मिनट जति चाहिँ यसलाई मैले राम्ररी मलेँ। त्यसपछि ल हेर्नुहोस् त हाम्रो अचार कस्तो मिठो देखिएको छ। अब अचार रेडी भएपछि अब चाहिँ हामी थाल चाहिँ रेडी गरौँ। यहाँ चाहिँ मैले टाइचिन चामलको कुरकुरे चिउरा लिएकी छु। यो चाहिँ एकदमै मिठो हुन्छ अनि एकदम कुरुम कुरुम पनि हुन्छ, दाँतमा चप्किँदा नि चप्किँदैन। अब यो चिउरा राखिसकेपछि अचार पनि राखौँ अनि साइडमा मैले चाहिँ भुटेको चना पनि राख्दैछु। त्यसै गरी अब चाहिँ हामीले फ्राई गरेको अन्डालाई राखौँ। आशा छ हजुरहरूलाई आजको यो सजिलो सिम्पल अनि मिठो खाजा सेटको रेसिपी मन पर्यो होला भनेर। भिडियो मन परेमा प्लिज आफ्नो साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला। अनि यस्तै सजिलो मिठो रेसिपीको नोटिफिकेसन पाउनको लागि अथवा सिक्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिदिनु होला।